राप्ती गाउँपालिकामा अध्ययनरत जेहेन्दार तथा विपन्न 60 जना विद्यार्थीलाई क्रिएटिङ पोसिबिलिटिज नेपालले छात्रवृत्ति प्रदान गरेको छ। विद्यालय छाड्ने दर घटाउने र छात्राको नियमित उपस्थितिलाई प्रोत्साहन गर्ने उद्देश्यले 25 जना किशोरीलाई साइकल तथा झोला, कापी, कलम, क्याल्कुलेटर लगायत शैक्षिक सामग्री पनि वितरण गरिएको हो। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको प्रमुख आतिथ्यमा आयोजित कार्यक्रममा उत्कृष्टताका कथा पुस्तक पनि विमोचन गरिएको छ। कार्यक्रममा वक्ताहरूले आर्थिक अभावका कारण कुनै पनि विद्यार्थी शिक्षा प्राप्त गर्ने अवसरबाट वञ्चित हुन नहुनेमा जोड दिँदै यस्ता कार्यक्रमले गुणस्तरीय शिक्षाको पहुँच र विद्यार्थीको आत्मविश्वास बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। लुम्बिनी प्रदेश सरकारले 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा पदक विजेता 105 जना खेलाडी, प्रशिक्षक र व्यवस्थापकलाई नगदसहित सम्मान गरेको छ। स्वर्ण विजेतालाई 11,000, रजतलाई 9,000 र काँस्य विजेतालाई 6,000 रुपैयाँका दरले पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेयले खेलाडीको मनोबल बढाउन प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। काठमाडौँमा सम्पन्न प्रतियोगितामा लुम्बिनी प्रदेशले 12 स्वर्ण, 15 रजत र 18 काँस्य पदकसहित समग्रमा तेस्रो स्थान हासिल गरेको थियो। दाङको लमहीमा ज्येष्ठ नागरिक सहायताका लागि परोपकार अक्षयकोष स्थापना गर्ने उद्देश्यसहित एक महिने शिव महापुराण भक्तिज्ञान उत्सव आइतबारदेखि सुरु भएको छ। गोरक्षरत्ननाथ पात्रदेव चौगेराका महन्त रतननाथ योगीले उद्घाटन गरेको कार्यक्रममा धार्मिक तथा स्थानीय नेतृत्वले उत्सव सफलताको शुभकामना व्यक्त गरेका छन्। एक महिनासम्म सञ्चालन हुने उत्सवमा दैनिक कथा प्रवचन, महाआरती, भजन, झाँकी, करोड दीप प्रज्वलन लगायत धार्मिक कार्यक्रम सञ्चालन हुनेछन्। उद्घाटन अघि 15वटा सङ्घ संस्था तथा टोल विकास समितिको सहभागितामा कलश शोभायात्रा निकालिएको थियो। लुम्बिनी प्रदेशमा आर्थिक वर्ष 2082-83 को पछिल्ला 7 महिनामा 4934 वटा अपराधका मुद्दा दर्ता भएका छन्। प्रदेश प्रहरी कार्यालय तुलसीपुरका अनुसार औसतमा दैनिक 23 वटा नयाँ मुद्दा दर्ता भएका छन् भने 3704 जना प्रतिवादी पक्राउ परेका छन्। वैशाखमा सबैभन्दा धेरै 843 मुद्दा दर्ता भई पछिल्ला महिनामा अपराधको ग्राफ बढेको देखिएको छ। तथ्याङ्क अनुसार ज्यान सम्बन्धी, संगठित तथा आर्थिक, सामाजिक, महिला तथा बालबालिका विरुद्धका अपराध प्रमुख रूपमा देखिएका छन्। प्रहरीका अनुसार पछिल्ला महिनामा गम्भीर अपराध र पक्राउ दुवै बढ्दै गएकोले सुरक्षा चुनौती थपिएको संकेत गरेको छ। दाङको गढवा गाउँपालिकाले लोपोन्मुख पञ्चेबाजा लोकसंस्कृतिको संरक्षण अभियानलाई निरन्तरता दिएको छ। 2076 सालमा सुरु भएको कार्यक्रमबाट गठन गरिएको गढवा पञ्चेबाजा कला संस्कृति संरक्षण केन्द्रले हाल 32 जना दक्ष कलाकार तयार गरी उनीहरूलाई स्वरोजगारसँग जोड्न सफल भएको छ। संस्थाले बाजा प्रशिक्षण, सांस्कृतिक प्रस्तुति तथा मिनी सांस्कृतिक संग्रहालय सञ्चालन गर्दै आएको छ। स्थानीय पाठ्यक्रममा समेत पञ्चेबाजा सम्बन्धी विषय समावेश गरिएपछि विद्यार्थीहरू अध्ययन तथा अवलोकनका लागि संग्रहालय पुग्न थालेका छन्। सशस्त्र प्रहरी बल नेपाल नं. 29 ज्वालामाई गण मुख्यालय दाङको आयोजना तथा Sanjeevani Institute of Advance Studies and Teaching Hospital Limited Ghorahi र लमही आँखा अस्पतालको सहकार्यमा गढवा गाउँपालिका 8 कोइलावासमा शनिबार एकदिने निशुल्क स्वास्थ्य शिविर सम्पन्न भएको छ। शिविरमा 227 जना बिरामीले निशुल्क स्वास्थ्य सेवा लिएका थिए। शिविरमा जनरल तथा इन्टर्नल मेडिसिन, हाडजोर्नी तथा नशा रोग सम्बन्धी विशेषज्ञ सेवा, आँखा परीक्षण साथै निशुल्क औषधि वितरण लगायतका सेवाहरू उपलब्ध गराइएको थियो। विशेषज्ञ चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले बिरामीहरूको स्वास्थ्य परीक्षण गरी आवश्यक परामर्श र औषधि उपलब्ध गराएका थिए।
दुर्गम क्षेत्रका नागरिकलाई सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउने उद्देश्यले शिविर आयोजना गरिएको अस्पतालका प्रमुख कार्यकारी अधिकृत दीपक रोकाले जानकारी दिनुभयो। शिक्षा अधिकृत अजय बोहरामाथिको दुर्व्यवहारको विरोध गर्दै घोराही उपमहानगरका कार्यकारी अधिकृत रामबहादुर हमालसहित उपमहानगरका कर्मचारीले दोषीमाथि कारबाही गर्न माग गर्दै आज जिल्ला प्रशासन कार्यालय दाङ र जिल्ला प्रहरी कार्यालय दाङमा ज्ञापन पत्र बुझाएका छन्। श्रम बजार सम्बन्धी तथ्याङ्क अद्यावधिक गर्ने उद्देश्यले राष्ट्रिय तथ्याङ्क कार्यालयले देशव्यापी रूपमा चौथो नेपाल श्रमशक्ति सर्वेक्षण सञ्चालन गरेको छ। कार्यालयका अनुसार देशको कुल श्रमशक्ति, रोजगारी तथा बेरोजगारीको अवस्था, श्रमको प्रकृति र श्रम बजारको वास्तविक स्थिति पहिचान गर्न सर्वेक्षण सुरु गरिएको हो। मौसमी रोजगारीमा हुने उतार चढाव र त्यसको प्रभाव समेत अध्ययन गर्न गएको फागुनदेखि तथ्याङ्क संकलन सुरु गरिएको छ भने आउँदो फागुनसम्म चल्नेछ। राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रवक्ता ढुण्डीराज लामिछानेका अनुसार सर्वेक्षणमा श्रम गर्ने उमेर समूहका जनसंख्यालाई समेटिनेछ। यस क्रममा शिक्षा र सिपको स्तर, श्रमको प्रकृति, बालश्रम, बाध्यकारी श्रम तथा जोखिमयुक्त कामको अवस्थाबारे पनि विस्तृत तथ्याङ्क संकलन गरिनेछ। सर्वेक्षण अन्तर्गत सातवटै प्रदेशका झण्डै 18,000 घर परिवारमा गणक परिचालन गरी आवश्यक विवरण संकलन गरिने कार्यक्रम रहेको कार्यालयले जनाएको छ। नेपालमा श्रमशक्ति सर्वेक्षण पहिलो पटक 2055-56, दोस्रो पटक 2064-65 र तेस्रो पटक 2074-75 सालमा सञ्चालन गरिएको थियो। चौथो सर्वेक्षणबाट प्राप्त हुने तथ्याङ्कले श्रम, रोजगारी तथा मानव स्रोत विकास सम्बन्धी नीति निर्माण र योजना तर्जुमामा महत्वपूर्ण आधार प्रदान गर्ने अपेक्षा गरिएको छ। जिल्ला प्रहरी कार्यालय प्युठानले चालु आर्थिक वर्षमा 80 थान भरुवा बन्दुक बरामद गरेको छ। जिल्लाका विभिन्न स्थानबाट प्रहरीले भरुवा बन्दुक बरामद गरेको जिल्ला प्रहरी कार्यालय प्युठानका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक नरहरि अधिकारीले जानकारी दिनुभयो। विभिन्न घटनामा प्रयोग भएका र लुकाई छिपाई राखेको अवस्थामा विभिन्न ठाउँबाट हतियार बरामद भएको प्रहरी प्रमुख अधिकारीले बताउनुभयो। 6 महिना यता विभिन्न स्थानबाट हातहतियार बरामद भएको बताउनुभयो। चालु अवस्थामा रहेका र चालु अवस्थामा नरहेका हतियार भएको उहाँको भनाइ छ। भरुवा बन्दुकसहित 3 थान पेस्तोल समेत प्रहरीले बरामद गरेको छ। इजाजत बिनाका हतियार बरामदले विभिन्न घटना न्यूनीकरण हुने प्रहरीले अपेक्षा गरेको छ। जिल्ला प्रहरी कार्यालयमा चालु आर्थिक वर्षमा 3 वटा अवैध हातहतियार सम्बन्धी मुद्दा दर्ता भएको छ। बाँकेको राप्ती नदीको कम्दी खण्डमा पौडी खेल्ने क्रममा बेपत्ता भएका दुई बालबालिकामध्ये एकजनाको शव आज फेला परेको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी नायब उपरीक्षक प्रतीत सिंह राठौरका अनुसार डुडुवा गाउँपालिका 5 का 9 वर्षीय सुलभ रावतको शव फेला परेको हो। सोही स्थानकी 11 वर्षीय खुसी सिजापतिको खोजी कार्य जारी रहेको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले उनको खोजी गरिरहेको छ। शनिबार पौडी खेल्न गएका दुवैजना घर नफर्केपछि अभिभावकले प्रहरीलाई खबर गरेका थिए। दुवै बालबालिका शनिबार दिउँसो 4 बजे घरबाट निस्किएका थिए। उनीहरू डुबेको घटनाबारे भैँसी गोठालाले शनिबार राति परिवारका सदस्यहरूलाई जानकारी दिएका थिए। नेपाल सरकारद्वारा गठित सम्पत्ति छानबिन आयोग 2083 को क्षेत्राधिकारलाई लिएर सर्वोच्च अदालतले आंशिक अन्तरिम आदेश जारी गरेपछि आयोगले एक सार्वजनिक सूचना मार्फत वस्तुस्थिति स्पष्ट पारेको छ। सर्वोच्चको आदेशले बहालवाला न्यायाधीश, सेना र केही पूर्व संवैधानिक पदाधिकारीहरूको हकमा तत्काल सम्पत्ति विवरण संकलन र छानबिन कार्य रोक्न भने पनि राजनीतिक नेताहरू र अन्य सार्वजनिक पदाधिकारीहरूको हकमा भने छानबिन कार्य निरन्तर अगाडि बढ्ने आयोगले जनाएको छ।
सार्वजनिक जिम्मेवारीको पदमा रहेका राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण संकलन र छानबिन गरी प्रतिवेदन पेश गर्ने प्रयोजनका लागि नेपाल सरकारले गत 2083 वैशाख 2 गते यस आयोगको गठन गरेको थियो।